नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म कुलचन्द्र विष्ट।
म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। चुनावको संघारमा दलहरू एकअर्काको उछित्तो काट्न व्यस्त। संविधानको रक्षाका लागि एक हुनु परेको सत्ता गठबन्धनको दाबी। जनताको अदालतले एमालेको सरकार बनाउने ओलीको जिकिर।
सत्ता गठबन्धनका उम्मेद्वार राजु गुरुङको उम्मेदवारी खारेज गर्न सर्वोच्चको आदेश। आचार संहिता उल्लङ्घन गर्नेलाई स्पष्टीकरणसँगै कारबाही गरिने आयोगको चेतावनी।
भक्तपुरका किसानलाई तिहार अगाडि नै धान भित्र्याउने चटारो। पर्यटक समेत किसानको जीवनशैलीमा रमाउँदै समयमै बिउ नआउँदा उत्पादन घटेको गुनासो।
पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान 5 वर्षसम्म चुनाव लड्न नपाउने, सम्पत्ति विवरण सार्वजनिक गर्दा स्रोत नखुलाएको आरोप, गलत बयान दिएको बारे अनुसन्धान सुरु।
र पीएम कप क्रिकेटको खेल तालिका सार्वजनिक। प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय टिमको सहभागिता रहने। पहिलो खेलमा एपीएफ र आर्मी बीच प्रतिस्पर्धा हुने।
अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मङ्सिर 4 पछि आफ्नो पार्टी नेतृत्वको सरकार बन्ने दावी गर्नुभएको छ। अदालतले आफू नेतृत्वको सरकार हटाएको उल्लेख गर्दै अध्यक्ष ओलीले मङ्सिर 4 गते बस्ने जनताको महाअदालतले आफ्नो पार्टी नेतृत्वमा सरकार बनाउने बताउनुभयो। लोकतान्त्रिक आदिवासी जनजाति महासंघ नेपालद्वारा शुक्रबार काठमाडौँमा आयोजित आदिवासी जनजातिसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले सो फैसला आफ्नो पार्टीको पक्षमा हुने गरी परिचालित हुन पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनुभयो। अध्यक्ष ओलीले आफ्नो पार्टी नेतृत्वको सरकार बनेपछि जनकपुरमा चलिरहेको रेलको गतिमा विकास निर्माणको कामले तीव्रता पाउने आश्वासन दिँदै त्यसका लागि गाउँ गाउँमा गएर पार्टीको पक्षमा जनमत निर्माण गर्न पनि सिङ्गो पार्टी पङ्क्तिलाई आह्वान गर्नुभयो।
मङ्सिर 4 पछि जनकपुरको रेलभन्दा छिटो विकासको गति अगाडि बढ्छ, हाइवेको गाडीभन्दा छिटो विकासको गति अगाडि बढ्छ, हाम्रो देशको विकासको गति अगाडि बढ्छ चौतर्फी रूपले। साथीहरू, ढुक्क हुन म आग्रह गर्न चाहन्छु र यो सन्देश तपाईँहरूले गाउँ गाउँमा लिएर जानुहोस्।
अध्यक्ष ओलीले निर्वाचनको बेला जनतालाई अल्मल्याउने काम सत्तारूढ दलहरूले गरिरहेको आरोप समेत लगाउनुभयो। उहाँले आफू नेतृत्वको अघिल्लो सरकारले अरू पार्टीले 20 वर्षमा गर्न नसकेको काम 3 वर्षमै गरेर देखाएको दावी समेत गर्नुभयो। आसन्न मङ्सिर 4 को निर्वाचनका लागि सबै दल आफ्नो तयारीमा जुटेका छन्। त्यसमध्ये नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झनै आक्रामक देखिन्छ। भोट बढाउनका लागि ओलीले विभिन्न फण्डाहरू पनि गरिरहेका छन्। एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको फोन तपाईलाई आयो? त्यसो भए के सोध्नुभयो? पक्कै केही सोध्नु भएन, किनकि तपाईलाई पनि फोन आएन। केही दिन अघि मात्रै एमाले अध्यक्ष ओलीले फोनबाट सुझाव सङ्कलन गर्ने र जनताको कुरा सुन्ने भन्दै मोबाइल नम्बर र नाम टिपाउन सार्वजनिक अपिल नै गरेका थिए। ओलीकै आग्रह अनुसार 2,01,916 जनाले नाम पनि टिपाए, तर कल केपी बा कार्यक्रमबाट ओलीको फोन आएन। अहिले ओलीसँग बोल्न नपाएको भन्दै अधिकांशले सामाजिक सञ्जालमै गुनासो पोखिरहेका छन्, तर त्यसमध्ये केहीलाई भने ओलीले फोन गरेका छन्। जम्मा 4 घण्टाको समयमा सबैलाई फोन गरी साध्य पनि नभएको एमाले नेताहरू नै बताउँछन्। युवा पुस्ताको विचार बुझ्न र आकर्षण बढाउन यसो गरिएको भने उनीहरूकै भनाइ छ।
युवाहरूसँग गाँसिन खोजेको हो। युवा चाहिँ फ्रस्ट्रेटेड भए पार्टीहरूदेखि, त्यसमा नि एमालेदेखि भन्ने जुन कुरो थियो त्यो होइन भनेर प्रमाणित गर्नुपर्ने। दोस्रो, युवाहरूको चाहना र पार्टीको चाहनालाई जोड्नुपर्ने। तेस्रो कुरो चाहिँ अब पार्टीले आफ्ना प्रतिबद्धताहरू पनि जाहेर गर्नु पर्यो नि त। खास गरी चलायमान त युवाहरू नै हो। अब युवाहरूको बिचमा आफ्ना प्रतिबद्धताहरू जाहेर गर्ने र भोलि युवाहरूलाई पनि त्यो अनुसार भएन भने समाउने ठाउँ त हुन्छ नि, तपाईँले यसो भने होइन भन्नु त पाए। त्यस कारणले ती कारणले गर्दाखेरि उहाँ सक्रिय हुनुभयो। त्यसै पनि उहाँ फेरि सक्रिय चाहिँ सक्रिय हुनुहुन्छ।
निर्वाचनकै मुखमा सामाजिक सञ्जाल मार्फत निकै सक्रियता बढाइरहेका ओलीले यसलाई भोट बढाउने तरिका बनाएको भन्ने सहजै अनुमान लगाउन सकिन्छ। युवा पुस्ता वृद्ध नेतृत्वको बहिर्गमन खोजिरहेका बेला तन्नेरी बन्न खोजिरहेका ओली अरूभन्दा एक कदम अगाडि आफूलाई देखाउन यसो गरिरहेका छन्, किनकि सत्ता गठबन्धन विरुद्ध गठबन्धनकै शैलीमा मोर्चा निर्माण गरेका ओलीलाई कुनै पनि हालतमा चुनाव जित्नु छ र फेरि सरकारमा फर्किनु छ। यसकै लागि ओली लाकुरी भन्ज्याङको पिङमा मच्चिएर घोषणापत्र लेखिरहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउबालाई लाइभ डिबेटको निम्तो दिएर थ्रिएट गरिरहेका छन्। तर उनले आफ्नै पार्टीभित्रको असन्तुष्टि समाधान गर्न समय खर्चिएनन्। लाकुरी भन्ज्याङको पिङमा मच्चिरहेका बेला यता भीम रावल जस्ता नेताहरू टिकट नपाएको रन्कोले रन्किरहेका थिए। तर भीम रावल, घनश्याम भूषाल र प्रभु शाह जस्ता नेताहरूलाई बाइपास गर्दा चुनावी परिणाममा कस्तो धक्का पुग्छ ओलीलाई फिटिक्कै चिन्ता छैन। यसले आगामी सरकारको लक्ष्य राखिरहेका ओलीलाई जतिसुकै स्टन्ट देखाए पनि आफ्नै पार्टीको अन्तर्विरोधले दुर्घटनाबाट बचाउला त भन्ने शङ्का उत्पन्न गरेको छ।
महाअदालत बसेर महाफैसला मङ्सिर 4 गते गर्दैछ। यहाँ अदालत सदालत धेरै बसे, सरकार हटाए, के गरे, त्यो सबै सच्याउने गरी जनताको राष्ट्रिय अदालत महाअदालत 4 गते बस्दैछ। त्यसले महाफैसला गर्नेछ। त्यो महाफैसला सही हुनुपर्छ। सही फैसला गर्न गराउन साथीहरू लाग्नुहोस्, म त्यही आग्रह गर्न चाहन्छु। अब मङ्सिर 4 पछि जनकपुरको रेलभन्दा छिटो विकासको गति अगाडि बढ्छ। हाइवेको गाडीभन्दा छिटो विकासको गति अगाडि बढ्छ।
2074 को निर्वाचनमा वाम गठबन्धनका उम्मेद्वार मध्ये पार्वत गुरुङ सबैभन्दा बढी मत ल्याएर म्यान अफ the election बनेका थिए। यसपटक उनले पनि टिकट पाएनन्। काठमाडौँमा प्रभाव भएका रामवीर मानन्धर विद्रोह नै गरेर स्वतन्त्र उम्मेदवारी दिन बाध्य बनेका छन्। तथापि यस्ता विद्रोहलाई झिना मसिनाको ठाउँ दिएका ओली आफ्नो नीतिलाई आकर्षक बनाएर गठबन्धन विरुद्ध आक्रामक बन्न खोजिरहेका छन्। यसका लागि कल केपीबा जस्ता फन्डा उनको सहयोगी बनेका छन्। योहो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा सन्तोष बेके थापा, काठमाडौँ।
सत्तारूढ दलहरू आम निर्वाचनको प्रचार प्रसारका लागि यति बेला देश दौडामा छन्। प्रदेश स्तरीय भेलामा होमिएका उनीहरू आज गण्डकी प्रदेश पुगे, तर सत्ताधारी दलहरूको निशानामा अझै सधैँझैँ आज पनि प्रतिपक्षी दलका नेता ओली नै परे। एक रिपोर्ट।
सत्तारूढधारी दलहरू आम निर्वाचनको प्रचार प्रसारका लागि यतिबेला देश दौडाहामा छन्। पछिल्लो साता काठमाडौँ केन्द्रित भएका उनीहरू शुक्रबार भने गण्डकी प्रदेश पुगे। प्रदेश स्तरीय भेलामा होमिएका उनीहरूले जहाँ आफ्ना नेता कार्यकर्तालाई प्रशिक्षण समेत दिएका छन्। प्रशिक्षणमा पुगेका शीर्ष नेताहरूले गठबन्धनमा शङ्का पैदा हुने काम नगर्न नेता कार्यकर्तालाई आग्रह गरे। प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनमा शङ्का पैदा हुने काम नगर्न नेता कार्यकर्तालाई आग्रह गरे।
राजनीतिमा हिजो आजको कुरा छैन, हेर्नुहोस्। त्यसकारण चाहिँ हिजोका कुराहरू सम्झिने कुरा पनि छैन, हिजोका कुराले के हुनेवाला पनि छैन। अब हाम्रो यो गठबन्धन चाहिँ गठबन्धनले मिल्नुपर्ने आवश्यकता छ। गठबन्धन कुनै पनि हालतमा, कुनै पनि बहानामा गठबन्धनभित्र शङ्का उपशङ्का पैदा गराउने, गठबन्धनभित्र कुनै पनि आग्रह पूर्वाग्रहबाट मुक्त गठबन्धन भएको छ। यस कारण चाहिँ कुनै पनि मेरो पार्टीको होस्, सबै पार्टीका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु भनेदेखिलाई यो आजको आवश्यकता हो।
यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 4 मङ्सिरमा हुने चुनावमा आफ्नो पार्टीलाई मात्रै भोट हाल्छु भन्ने अडान नलिन नेता कार्यकर्तालाई आग्रह गरे। कतिपयले गठबन्धनको अर्को दलको निर्वाचन चिन्ह स्वीकार गर्न गाह्रो हुने बताउने गरेको भन्दै उनले त्यसो गरेमा संविधान र लोकतन्त्र नै खतरामा पर्ने बताए। प्रचण्ड यतिमै रोकिएनन्। उनले गठबन्धनलाई भोट नहाल्ने हो भने पाप धुरीबाट कराउने भन्दै कार्यकर्तालाई गठबन्धनमा भोट हाल्न ठाडो निर्देशन नै दिए।
रुखलाई हँसी हथौडामा भोट हाल्न गाह्रो, रुख र हँसी हथौडालाई कलममा भोट हाल्न गाह्रो, कलमलाई फेरि रुख हँसी हथौडामा भोट हाल्न गाह्रो भयो भने जस्तो पनि सुनिन्छ। कतिपयले चाहिँ प्रचार गर्दाखेरि आफ्नो त प्रचार गरिन्छ, अर्काको त प्रचार गरिँदैन, आफ्नो पार्टीको नभएको उम्मेद्वारको त प्रचार गरिँदैन भनेको पनि मैले यदा कदा सुनेको छु। म व्याख्या नगरी साथीहरूलाई छातीमा हात राखेर विचार गर्न अनुरोध गर्न चाहन्छु के सात राजनीतिक दलको तर्फबाट गिरिजाप्रसाद कोइराला र तत्कालीन विद्रोहीको तर्फबाट मैले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गर्नु सही थियो कि गलत थियो? यदि त्यो सही थियो भने मैले भन्ने गरेको छु, त्यही दिन हँसी हथौडावाला म रुखमा मैले छाप लगाइदिएको हुँ।
हरेक भेला तथा समारोहमा एकले अर्काको गुणगान गाएर नथाक्ने उनीहरूको निशानामा सदाझै प्रतिपक्षी दलका नेता केपी शर्मा ओली परे। भेलामा प्रचण्डले नेकपा फुटदेखि रोष र गठबन्धन बनाउनको लागि बाध्य हुनुपरेको फेहरिस्त सुनाए। ओलीले नेकपा हुँदा गोरुगाडा सिद्धान्त अपनाउन लागेपछि गठबन्धन बनेको प्रचण्डको भनाइ थियो। यति मात्रै होइन, एमाले संविधान विपरीत संघीय लोकतान्त्रिक व्यवस्थालाई नै धरापमा पार्न लागेपछि गठबन्धन बनाउन बाध्य भएको प्रचण्डले जिकिर गरे। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि गणतन्त्र र संघीयताको रक्षा गर्नको लागि गठबन्धन बनेको भन्दै यो वैधानिक रहेको दावी गरे। आफूहरू लोकतन्त्रप्रति समर्पित योद्धा भएको बताउँदै नेपालले गठबन्धन स्वाभाविक र प्राकृतिक रहेको बताए। अध्यक्ष नेपालले प्रतिपक्षी गठबन्धनले प्रतिगामीहरूसँग साँठगाँठ गरिरहेको बताए। प्रतिपक्षी गठबन्धनलाई जनतालाई दिएको अधिकार र लोकतन्त्र मन नपरेको भन्दै उनीहरूले अधिनायकवादी चिन्तन र एकाधिकारको वकालत गर्ने गरेको नेपालले बताए।
गठबन्धन स्वाभाविक थियो, नेचुरल थियो, किनभने हामी लोकतन्त्रको निम्ति समर्पित योद्धाहरू हौँ। हामी गणतन्त्रको रक्षा गर्ने मूल शक्ति हौँ। हामी सङ्घीयताका हिमायती हौँ। अर्को गठबन्धन त्यसलाई सङ्घीयता पचेको छैन, त्यसलाई गणतन्त्र पनि पचिरहेको छैन, त्यसलाई जनतालाई दिइएको अधिकार र लोकतन्त्र पनि पचिरहेको छैन।
शनिबार भने प्रदेश 1 र मधेस प्रदेशमा भेला गर्ने गठबन्धनको कार्यतालिका छ। केन्द्र, प्रदेश र जिल्लामा निर्वाचन परिचालन समन्वय समिति गठन गरेर अघि बढ्ने सत्तारूढ गठबन्धनको तयारी छ। अब बाँकी समाचार। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले लोकतान्त्रिक गणतन्त्र उल्ट्याउने षड्यन्त्र कुनै पनि हालतमा सह्य नहुने चेतावनी दिनुभएको छ। उहाँले विगतमा पराजित भएका प्रतिगामी शक्तिहरू अहिले विभिन्न बहानामा जुर्मुराइरहेको भन्दै लोकतन्त्रलाई उल्ट्याउने षड्यन्त्र असफल हुने बताउनु भएको हो। अध्यक्ष भट्टराईले अहिलेको निर्वाचनमा गठबन्धन बनाएर चुनाव लड्नुको कारण लोकतन्त्र र संविधानको रक्षा भएको जिकिर गर्नुभयो। उहाँले आगामी निर्वाचनमा प्रतिगामी शक्तिहरूलाई निस्तेज पार्नुको कुनै विकल्प नभएको बताउनुभयो।
पहिलो संविधान सभाबाट संविधान निर्माण भएपछि पहिलो निर्वाचनबाट जुन एउटा गठबन्धनको सरकार बन्यो त्यसले पनि 5 वर्ष पुरा गर्न सकेन। बरु उल्टै हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्र निम्ति लडेका लागेका हाम्रा कतिपय साथीहरूको मतिभ्रष्ट भएर भनौँ, विभिन्न शक्तिहरूको चलखेलको कारणले भनौँ, फेरि त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई धराशायी पार्ने खालका कामहरू भए। त्यसैलाई यो प्रतिगमन विरोधी सङ्घर्ष भनेर फेरि तपाईँ हामी 46 साल 62 63 सालमा सँगै भएका शक्तिहरू फेरि एकचोटि यो प्रतिगमनलाई रोक्नको निम्ति हामी एक ठाउँमा आयौँ र त्यही क्रममा यो वाम र यो लोकतान्त्रिक गठबन्धन हामीले निर्माण गरेको।
सोही कार्यक्रममा नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भूषालले गठबन्धन बनाएर संविधानको रक्षा नगरेको भए नेपालमा लोकतन्त्र नै समाप्त हुने स्थिति रहेको बताउनु भएको छ। आफ्नै पार्टीलाई बेवास्ता गर्दै आएका प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवा माओवादी जिताउन भने हत्ते हालेर लागि परेका छन्। खटक अन्य दलका उम्मेद्वार विरुद्ध आफ्ना पार्टीका बागी फिर्ता गराउने तथा भोट माग्ने कार्यमा व्यस्त हुने काङ्ग्रेसको भन्दा गठबन्धनको सभापति जस्तो देखिन थालेका हुन्। एक रिपोर्ट।
आफ्नो सत्ता यात्रा सुनिश्चित गर्न लालायित शेरबहादुर देउवा यति बेला गठबन्धनलाई भोट माग्न व्यस्त छन्। उनका कदम अन्य नेताहरूले लगाएको आरोप जस्तै काङ्ग्रेसको भन्दा गठबन्धनकै सभापति बन्नतर्फ उन्मुख देखिएको छ। स्थानीय तहमा पेलेरै सत्ता घटक दलहरूबीच चुनावी तालमेल गरेका उनलाई अन्य समूहको समेत साथ मिलेपछि हाइसन्चो छ। पार्टीभित्रै फरक मत राख्नेहरू समेत भोटका लागि देउवाको गुणगानमा व्यस्त बन्दा देउवा सिङ्गो गठबन्धनलाई जिताएर अर्को 5 वर्षे सत्ता यात्रा सुनिश्चित गर्न न्वारनदेखिको बल खर्चिरहेका छन्। देउवा अहिले माओवादीलाई भोट माग्न व्यस्त रहँदा काठमाडौँको 10मा माओवादीकी पूर्व सांसद अञ्जना विसुङ्के सांसदको उम्मेद्वार छिन् भने काठमाडौँ 3मै माओवादीका नेता बद्री बजगाईले सांसद बन्न काङ्ग्रेसका सन्तोष चालिसेलाई चुनौती दिँदैछन्। गठबन्धनको आधिकारिक उम्मेद्वार विरुद्ध उनीहरू बागी बन्दा देउवाले कदम चाल्न सकेका छैनन्। तर काठमाडौँ उपत्यकामा 4 निर्वाचन क्षेत्र पाएको माओवादी 4 महिला जिताउन देउवालाई नै प्रयोग गरिरहेको छ। यता एकीकृत समाजवादीकी रामकुमारी झाँक्रीका बागी डाक्टर दामोदर भूषाललाई भने बालुवाटारमै बोलाएर उम्मेदवारी निष्क्रिय बनाउन देउवा सफल भए। तर आफ्ना विरुद्ध उम्मेदवारी दिने माओवादी नेतालाई पनि सहमतिमा ल्याउनु पर्ने काङ्ग्रेस उम्मेद्वारको मागका बीच पनि देउवाले उपत्यकाभित्रैका माओवादीका बागी उम्मेद्वारलाई निष्क्रिय बनाउन सकेका छैनन्।
मेयर पनि जितेको छ, वडा अध्यक्ष जितेको छ होइन, अब प्रदेश जितिरहेको प्रदेश छ, क प्रदेश मान्य नै हुनुहुन्छ होइन। भनिसके पछाडि अब त्यहाँ ल्याएर अर्कोलाई दिएर त कसरी हुनसक्छ? कसले जित्छ त्यसलाई सहयोग गरौँ यार, अब यसो झगडा नगरौँ, गठबन्धन हो, हाम्रो उद्देश्य एउटै हो होइन। त्यस कारण जित्न सक्ने बसौँ, जित्न नसक्नेले छोडिदिनुपर्छ।
यता एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले चुनावी सभामै भावी प्रधानमन्त्रीको एक उम्मेद्वारको रूपमा देउवालाई उभ्याएर खुसी बनाउने प्रयास गर्दै आएका छन्। त्यस्तै राजनीतिका चतुर खेलाडी प्रचण्डले त गिरिजा प्रसाद कोइरालाले नै हँसिया हतौडामा भोट हालेको बताउँदै देउवा मात्र नभई सम्पूर्ण काङ्ग्रेसलाई यसैतर्फ उन्मुख गराउँदैछन्। विगतमा पनि निर्णायक मुद्दामा वाम लोकतान्त्रिक गठबन्धन बनेपछि मात्र विजय पाएको भन्दै गठबन्धनको औचित्य पुष्टिमा लागेका उनी कसरी आफू निर्णायक शक्ति बन्ने भन्नेमा व्यस्त छन्। तर देउवा भने कम्युनिस्ट विरुद्ध कम्युनिस्ट नै भएको तथा दूरी अझ बढ्दै गएको अहिलेको अवस्था आफ्ना लागि अनुकूल हुनेमै ढुक्क छन्। फलत गठबन्धन मजबुत बनाउन जस्तो सुकै त्याग गर्नुपर्ने मनस्थितिमा देउवा छन्, जसमा प्रचण्डकै मुखबाट निस्किएको जय नेपाल र नेपालले गरेको भावी प्रधानमन्त्रीको सम्बोधनले देउवालाई अझ उत्साहित बनाएको छ। यद्यपि यी प्रशंसाका शब्द विगतका निर्वाचनमा तेस्रो शक्ति बनेको तथा पहिलोचोटि सङ्घीय निर्वाचनमा होमिएका आफ्ना पार्टीका उम्मेद्वार जिताउन आवश्यक ठूलो काङ्ग्रेसी मत पाउन मात्र भएको आशंका गर्ने नेताहरू पनि काङ्ग्रेसभित्रै छन्। यही आशंका तोड्न प्रचण्ड र अन्य दलका नेता गठबन्धन एकै दल हो भन्ने भान पार्न लागि परेका हुन्।
यो पटक हामीले सङ्कल्प गरेका छौँ, आउने सरकार यही गठबन्धनको बन्नेवाला छ। यो सरकार बनेपछि हाम्रो मुख्य एजेन्डा आर्थिक विकास समृद्धिको हुनेछ। 12 बुँदे समझदारीमा एमालेबाट हस्ताक्षर गरेको अरूले होइन, माधव कुमार नेपालले हो। नेपाली कङ्ग्रेसबाट गिरिजाप्रसाद कोइरालाले हो। तात्कालीन माओवादीको तर्फबाट मैले हस्ताक्षर गरेको हो। हामीहरू सबै अहिले पनि हामी एकै ठाउँमा छौँ र गोरु गाडावालाहरू गोरु गाडा चढेर कहीँ न कहीँ फेरि पनि प्रतिगमनतिरै, प्रतिक्रान्तितिरै, अराजकतातिरै देशलाई लैजानेमा छन्।
प्रचण्ड निर्णायक शक्ति बने काङ्ग्रेस नै बोकेर हिँड्छन् भन्नेमा विश्वस्त आधार नभए पनि एमालेलाई पराजित गर्नै पर्ने भावना सत्ता घटक सबै दलमा दह्रो बन्दै गएको छ। अर्कातर्फ 5 शक्ति एक भएको अहिलेको अवस्थामा जितको लहर नै आउने र आम मतदातामा पनि यही मनोवैज्ञानिक प्रभाव पर्ने नेताहरूको विश्वास छ। भलै गठबन्धन कहिलेसम्म र साझा एजेन्डा के भन्ने प्रश्न नभए पनि उनीहरूको भविष्य गठबन्धनमै रहेको भन्दै परिस्थिति आफ्नो पक्ष पार्नमा कटिबद्ध छन्, जसले कम्तीमा आफूले प्राप्त गरेको भागमा जित निकाल्ने र कम्युनिस्ट एक नभए त्यति नै पर्याप्त हुने आशा देउवामा हुन सक्छ, जसले उनलाई पार्टीभन्दा गठबन्धनलाई बढी महत्त्व दिन प्रेरित गरिरहेको छ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि योहो समाचारमा स्वागत छ। अब बाँकी समाचार। सर्वोच्च अदालतले रूपन्देही 2 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार राजु गुरुङको उम्मेदवारी खारेज गर्ने निर्वाचन कार्यालयको निर्णय सदर गरेको छ। उम्मेदवारी खारेजी विरुद्ध परेको रिटमा न्यायाधीश ईश्वर प्रसाद खतिवडा र कुमार रेग्मीको संयुक्त इजलासले यस्तो निर्णय गरेको हो। यसअघि गत आइतबार न्यायाधीश विश्वम्बर श्रेष्ठको एकल इजलासले रूपन्देही 2 का निर्वाचन अधिकृतको उम्मेदवारी खारेज गर्ने निर्णय तत्काल कार्यान्वयन नगर्न आदेश गरेको थियो। सत्ता गठबन्धनको समर्थनमा नेकपा एकीकृत समाजवादीका गुरुङले रूपन्देही 2बाट उम्मेदवारी दिएका थिए।
प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आचार संहिता उल्लङ्घन गर्ने दलका उम्मेद्वारलाई आयोगले कानुन अनुसार कारबाही गर्ने दावी गर्नुभएको छ। विराटनगरमा सञ्चारकर्मीका लागि आयोजित अभिमुखीकरण कार्यक्रममा उहाँले आचार संहिता उल्लङ्घन गर्नेलाई आयोग टुलु टुलु हेरेर नबस्ने चेतावनी दिनुभयो। उहाँले आचार संहिता उल्लङ्घन गर्ने उम्मेद्वारहरूलाई स्पष्टीकरण सोद्धा को को होलो मचाएको भन्दै असन्तुष्टि पनि जनाउनुभयो।
आचार संहिता उल्लङ्घनमा स्पष्टीकरण सोधिँदै यतिको अलिकति चाहिँ यो तरङ्ग आएको छ भने अब 5-7 दिन 8-10 दिन पछिका आयोगका निर्णयले ठुलै भूकम्प आउला कि भन्ने मैले आशंका गरेको छु। त्यहाँभन्दा धेरै म यसमा प्रवेश गर्न चाहन्न। आचार संहिताको कारवाही गर्ने विषयमा स्पष्टीकरण सोध्नु भनेको कारवाही गर्नु होइन, कारवाहीको प्रक्रिया प्रारम्भ गर्नु।
अबका दिनमा आयोगले स्पष्टीकरण सोधे मात्र नभई कारबाही नै गर्ने उहाँले स्पष्ट पार्नुभयो।
अब बाँकी समाचार। भक्तपुर भेलु खेलमा तिहार अगाडि नै भकारीमा धान भित्र्याउन भ्याइ नभ्याइ छ। लक्ष्मी पूजामा नयाँ धान चढाउनका लागि पनि भक्तपुरका किसानहरू यतिबेला धान भित्र्याउन लागि परेका छन्। एक रिपोर्ट। भक्तपुरमा यतिबेला विशेष गरी भेलु खेलमा तिहार अगाडि नै भकारीमा धान भित्र्याउन भ्याइ नभ्याइ छ। विशेष गरी लक्ष्मी पूजामा नयाँ धान चढाउने परम्पराका कारण पनि यतिबेला भक्तपुरका किसानहरू धान भित्र्याउनका लागि लागि परेका हुन्। उनीहरूको दैनिकी यतिबेला धानकै ओल्चाइ पल्चाइमा बित्ने गरेको छ। भक्तपुरको भेलुखेल टोलका मात्रै करिब 50 घर परिवारले एकै ठाउँमा बिस्कुन सुकाउँछन्। खेतका गढालाई आलीले छुट्याए जस्तै स्थानीयवासीले खाली ठाउँ छोडेर बिस्कुन सुकाएको दृश्य यति बेला देख्न सकिन्छ। यहाँका खाली चोक तथा आँगन धानले भरिएको छ। सडक किनारमा सुकाइरहेको धान निहालेर यहाँ घुम्न आउने पर्यटक समेत रमाउने गर्छन्। धानको धुलोको व्यवस्था गर्दै पर्यटकहरू किसानको जीवनशैलीमा रमाइरहेका हुन्छन्, जहाँ स्थानीयहरू मिलेर धान सुकाउने र उठाउने गर्छन्।
यो ठाउँमा प्रायः लेको लाक्लाछेको सबैले धान सुकाउन आउँछ, यति त्यति परिवार भन्ने छैन। अनि अहिले त जहाँको पनि धान सुकाउन आउँछ, जाँतेको पनि आउँछ। अन्त ठाउँ छैन, अनि यहाँ ठाउँ खुला भएकोले पहिला जस्तै धेरै धेरै पनि हुँदैन, अहिले थोरै थोरै धान हुन्छ। अनि यहाँ दिन दिन सुकाएर लान्छ। यस वर्ष विगतको तुलनामा चाहिँ धान धेरै कम फलेको छ, धेरै जसो ठाउँमा धान घटेको छ यसपालि।
भेलुखेलमा मात्रै होइन, भक्तपुरका खाली ठाउँमा अचेल यसै गरी धान सुकाएको देख्न सकिन्छ। चरा कुखुराबाट जोगाउन उनीहरू धान सुकाएको स्थानमा कुरेर बस्छन्। धान सुकाउन आएकी स्थानीय रामलक्ष्मी तिमा नायले समयमै मल नआउँदा यस वर्ष विगतको तुलनामा धान कम फलेको गुनासो गरिन्। अन्त धान सुकाउन घाम कम लाग्ने भएकाले किराबाट धान जोगाउन धान सुकाउनु परेको उनको भनाइ छ। त्यस्तै अर्का स्थानीय हरिप्रसाद मोहलाले सबै मिलेर धान सुकाउने गरेको बताए। उनले पनि समयमा नै बिउ र मल नआइपुग्दा विगतको तुलनामा यस वर्ष धान धेरै फल्न नसकेको गुनासो गरे।
यो पहिलादेखि सुकाइरहेको हो। अब यो यी खलामै सुकाउने गरेको छ पहिलादेखि आफ्नो आफ्नो। यसपालि मल पनि छैन, देशी मल छैन, पानी त राम्रो आएको थियो, त्यही पनि अलिक बिग्रिएको छ। पहिला पहिला त्यो यसपालिको चाहिँ चाइनाबाट धान आएन बिउ, अनि आफ्नो आफ्नो घरमा भएको पुरानो काँचो धानलाई पकाउने हो हिसाबले। खाइरह भने अब यसलाई सुकाएपछि मात्र मिलमा पेलिन्छ, नत्र पेल्दैन।
पहिला धान चोरी हुने डरले मानिसहरू धान सुकाएकै स्थानमा सुत्थे। अहिले भने सुकाएकै ठाउँमा धानलाई त्रिपालले छोपेर छोड्छन् र ढुक्कले घरमा सुत्छन्। राम्रोसँग नसुकाई भण्डारण गर्दा धानमा किरा लाग्ने, बिग्रने गर्दछ। त्यसैले धानलाई राम्रोसँग सुकाउन उनीहरूले खुल्ला ठाउँलाई उपयोग गरेका हुन्। नेपाल कृषि प्रधान मुलुक हो, तर मुलुक अझै पनि धानमा पनि परनिर्भर छ। अझ बेलैमा मल नपाउने यावत समस्याले किसानहरू दिन प्रतिदिन निराश हुँदै गएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक ईश्वर प्रदीप अधिकारीले नेपाल एयरलाइन्सले गर्दै आएको ग्राउन्ड ह्यान्डलिङ सञ्चालनको विकल्प खोज्ने बताउनु भएको छ। महानिर्देशक अधिकारीले वायु सेवा निगमले दिँदै आएको ग्राउन्ड ह्यान्डलिङ सेवामा प्रश्न उठ्ने गरेको भन्दै ग्राउन्ड ह्यान्डलिङ सञ्चालनको विकल्प खोज्ने बताउनु भएको हो। उहाँले वायु सेवा निगममा हुँदै आएको राजनैतिक किचलोका कारण जुनसुकै बेला हवाई उडान सेवामा अवरोध हुन सक्ने भन्दै प्राधिकरणले उपयुक्त समयमा निर्णय गर्ने पनि बताउनुभयो।
नेपालको कानुनले के भन्छ भने कुनै पनि वायु सेवा कम्पनी जसले 35वटा फ्लाइट हप्तामा गर्छ, उसले चाहेको अवस्थामा सेल्फ ग्राउन्ड ह्यान्डलिङ सुविधा उसले म गर्छु भने नि हामीले उसलाई अनुमति दिनुपर्छ। त्यस कारणले यो ग्राउन्ड ह्यान्डलिङ सेवा के हुनु पर्यो? स्तरीय हुनु पर्यो, भरपर्दो हुनु पर्यो, सुलभ पनि हुनु पर्यो, अन्तर्राष्ट्रिय बजारसँग।
उहाँले यसअघि प्राधिकरणले हिमालय एयरलाइन्सलाई ग्राउन्ड ह्यान्डलिङ सेवा अनुमति दिँदा निजी एयरलाइन्सलाई दिएको भनेर मिडियाको प्रेसरबाट प्राधिकरण निजी वायुसेवा कम्पनीलाई ग्राउन्ड ह्यान्डलिङ सेवा दिने विषयमा पछाडि हटेको बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि योहो समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान आउँदो 5 वर्षसम्म चुनावमा प्रतिस्पर्धा गर्न अयोग्य ठहरिएका छन्। सरकारमा रहेको बेला पाएका उपहार बिक्री गर्दा पाएको रकमबारे जानकारी नगराएको र सम्पत्ति विवरण सार्वजनिक गर्दा स्रोत नखोलाएको भन्दै त्यहाँको निर्वाचन आयोगले खानलाई चुनावमा प्रतिस्पर्धा गर्न अयोग्य भएको घोषणा गरेको हो। विभिन्न उजुरीका आधारमा खानले 5 वर्ष चुनावमा प्रतिस्पर्धा गर्न नपाउने त्यहाँको आयोगले फैसला गरेको हो। त्यस्तै गलत बयान दिएको आरोपमा उनीमाथि कारबाही सुरु हुने बताइएको छ। अफ्रिकी मुलुक सुडानमा भड्किएको जातीय हिंसामा करिब 150 जना मानिसको मृत्यु भएको छ। सुडानको दक्षिणी ब्लू नाइल राज्यमा जग्गाको स्वामित्व सम्बन्धी विवादमा झडप हुँदा ठूलो संख्यामा नागरिकको मृत्यु भएको हो। मृत्यु हुनेमा महिला, बालबालिका र वृद्ध वृद्धाहरू धेरै रहेको अधिकारीहरूले बताएका छन्। घटनामा करिब 100 जना मानिसहरू घाइते भएका छन्। उक्त क्षेत्रमा हौसा र बेटा समुदायबीच जग्गाको स्वामित्वलाई लिएर बारम्बार झडपहरू हुँदै आएको छ।
अब पालो खेल समाचारको। कार्तिक 13 गतेदेखि सुरु हुने प्राइम मिनिस्टर कप एक दिवसीय क्रिकेटको खेल तालिका सार्वजनिक भएको छ। नेपाल क्रिकेट संघ क्यानले कार्तिक 13 गतेबाट काठमाडौँमा हुने प्राइम मिनिस्टर कप एक दिवसीय क्रिकेटको खेल तालिका सार्वजनिक भएको जनाएको हो। क्यानका अनुसार प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय टिमको सहभागिता रहनेछ। त्रिवी क्रिकेट मैदान किर्तिपुर र मुलपानी क्रिकेट मैदानमा गरेर दैनिक 2 खेल हुने क्यानले जनाएको छ। फाइनल खेल भने कार्तिक 26 गते हुनेछ। पहिलो दिन एपीएफ र आर्मी बीच किर्तिपुरमा प्रतिस्पर्धा हुनेछ। फिफा विश्वकपको मिति नजिकिएसँगै फुटबल प्रेमीदेखि खेलाडीहरू पनि उत्साहित छन्। कतिपय खेलाडीका लागि यो विश्वकप पहिलो हुँदैछ भने अहिलेका दुई महान खेलाडी रोनाल्डो र मेस्सीका लागि अन्तिम पनि। एक रिपोर्ट।
अबको 30 दिनपछि कतारमा फिफा विश्वकप फुटबल सुरु हुँदैछ। फुटबल प्रेमीहरूको 4 वर्षको प्रतीक्षा समीपमा आइपुगेको छ। विश्वकपमा आफ्ना प्रिय खेलाडीको प्रदर्शन हेर्न दर्शक आतुर छन्। त्यस्तै यो समयको चर्चित दुई खेलाडी क्रिस्टियानो रोनाल्डो र लियोनल मेसीको जादुई प्रदर्शनको मजा लिन पनि फुटबल प्रेमीहरू उत्साहित छन्। उनीहरू उत्साहित यस कारण पनि छन् कि सम्भवतः यी दुवै खेलाडीको यो नै अन्तिम विश्वकप हुनेछ। अर्जेन्टिनाका फुटबलर मेसीले त आफ्नो यो नै अन्तिम विश्वकप हुने घोषणा नै गरिसकेका छन् भने रोनाल्डोले भने यो विश्वकप पछि पनि खेल्न सक्ने बताएका छन्। यद्यपि उनको बढ्दो उमेरले गर्दा उनको यो नै अन्तिम विश्वकप हुने सर्वत्र आकलन गर्न सकिन्छ।
यत्रो वर्ष फुटबलबाट रमाइलोपन दिएका यी दुईको खेल हेर्ने अवसर पाएकोमा फुटबल प्रेमीहरू आफूले आफैलाई भाग्यमानी सम्झन्छन्। आफ्नो आदर्श मानेका खेलाडी भएर पनि होला फुटबल प्रेमीहरू यी दुईको खेलको व्यग्र प्रतीक्षामा छन्। रोनाल्डो 37 र मेसी 35 वर्षका भइसकेका छन्। 2026मा आयोजना हुने अर्को विश्वकपमा यी दुई खेलाडीलाई देख्न पाइने सम्भावना ज्यादै न्यून छ। पाँचौं पटक विश्वकपमा सहभागिता जनाउँदै गरेका यिनीहरू क्लब फुटबलमा अवार्ड र कीर्तिमानका जति नै पहाड खडा गरे पनि विश्वकप फुटबलमा भने चुक्दै आएका छन्। त्यसैले रोनाल्डो र मेसी स्वयं पनि कतार विश्वकपलाई अविस्मरणीय बनाउन चाहन्छन्। तर एक खेल पनि नहारी विश्वकपको यात्रा तय गरेको अर्जेन्टिना र प्लेअफबाट विश्वकपमा आइपुगेको पोर्चुगललाई सहज भने छैन। पछिल्लो डेढ दशक यता मैदान बाहिर एउटा अनिर्णित बहस छ, रोनाल्डो र मेसी मध्ये को सर्वकालीन र महान? खेल जगतले अहिलेसम्म यसको स्पष्ट जवाफ पाएको छैन। फुटबल मैदानभित्र यी दुई खेलाडीले पछिल्लो डेढ दशकमा पटक पटक आफूलाई अब्बल साबित गरिसकेका छन्। क्लब फुटबलमा त्यस्ता कुनै उपाधि बाँकी छैनन् जुन यी दुईले हासिल गर्न नसकेका हुन्। अधिकांश कीर्तिमान यिनैका नाममा छन्। बालन डिओर, फिफा वर्ष खेलाडी, गोल्डन बुट जस्ता अधिकांश व्यक्तिगत अवार्ड पनि यिनैको पोल्टामा परेका छन्। तर क्लब फुटबलमा यी सर्वाधिक सफल खेलाडीले विश्वकप फुटबलको उपाधि भने उचाल्न सकेका छैनन्। सायद त्यसैले पनि उत्कृष्टताको होड अनिर्णित बनेको छ। आगामी 20 नोभेम्बरबाट सुरु हुने कतार विश्वकप फुटबल यी दुईका सपना साकार पार्ने अन्तिम अवसर त हो नै, एउटा त्यस्तो मापक बन्ने सम्भावना पनि छ जसले लामो समयदेखि चलेको उत्कृष्टताको बहसलाई पूर्णविराम लगाउन सक्छ। योहो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट।
यससँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। चुनावको संघारमा दलहरू एकअर्काको उछित्तो काट्न व्यस्त, संविधानको रक्षाका लागि एक हुनु परेको सत्ता गठबन्धनको दाबी, जनताको अदालतले एमालेको सरकार बनाउने ओलीको जिकिर।
सत्ता गठबन्धनका उम्मेद्वार राजु गुरुङको उम्मेदवारी खारेज गर्न सर्वोच्चको आदेश। आचार संहिता उल्लङ्घन गर्नेलाई स्पष्टीकरणसँगै कारबाही गरिने आयोगको चेतावनी।
भक्तपुरका किसानलाई तिहार अगाडि नै धान भित्र्याउने चटारो, पर्यटक समेत किसानको जीवनशैलीमा रमाउँदै समयमै बिउ नआउँदा उत्पादन घटेको गुनासो।
पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान 5 वर्षसम्म चुनाव लड्न नपाउने, सम्पत्ति विवरण सार्वजनिक गर्दा स्रोत नखुलाएको आरोप, गलत बयान दिएको बारे अनुसन्धान सुरु।
र पीएम कप क्रिकेटको खेल तालिका सार्वजनिक। प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय टिमको सहभागिता रहने। पहिलो खेलमा एपीएफ र आर्मी बीच प्रतिस्पर्धा हुने। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।